स्वाद चाख्नुभयो, ताकि मानिसले यो अनन्तको मृत्यु अपनाउनु नपरोस् भनेर परमेश्वरले आफ्नो प्रेम मानिस जातिप्रति यी कुराहरूमा प्रकट गर्नुभएको छ। जसले उहाँमाथि विश्वास गर्दछन्, ऊ चाहिँ यो मृत्युबाट चाहिँ अमरतामा सर्छ। शरीरको मृत्यु लिनु परे तापनि ऊ चाहिँ आत्माको मृत्युबाट चाहिँ ऊ चाहिँ उम्किनु सक्छ, किनकि जसले उहाँमाथि विश्वास गर्छ, उसको निम्ति परमेश्वरले परमेश्वरलाई भेट्नको निम्ति, सामना गर्नको निम्ति हामी तयार छौँ कि छैनौँ?
11 बजी भनेको।
भिआइपी बनाउँदा ढिलो भएछ क्या।
यदि हाम्रो जीवनमा पाप छ, कुनै प्रकारको पापबाट हामी अलग भएको छैनौँ, कुनै प्रकारको पापबाट हामी निर्दोष भएको छैनौँ भने हामीलाई हाम्रो तयारीपनले चाहिँ हामीलाई नरकमै पुर्याउँछ।
दाजु चाहिँ लेखेको लेखेकै
खोलेर
र यदि यो प्रभु येशू ख्रीष्टमाथि हामीले विश्वास गऱ्यौँ अनि
भइसक्यो।
सबै रेडी भइसक्यो।
विश्वास गरेको छौँ भने यो पापबाट चाहिँ उहाँले चाहिँ हामीलाई मुक्त गर्नुहुन्छ र उहाँले हामीलाई जीवनमा सार्नुपर्छ भन्ने कुराहरू हामीले देख्न सक्दछौँ।
बनाउन भ्याउँछ? बिहान भ्याउँछ?
दुईटा पदलाई पढेर हामी अन्त्य गर्नेछौँ।
बनाइसकेको सबै रेडी छ।
पहिलो यूहन्ना 1:9।
जन्मेको दिनभन्दा मृत्युको दिन उत्तम हो। जन्मेको दिनभन्दा मृत्युको दिन उत्तम हो। असल नामको बासना सुगन्धित अत्तरको भन्दा मिठो हुन्छ। असल नामको बासना सुगन्धित अत्तरको भन्दा मिठो हुन्छ। जन्मेको दिनभन्दा मृत्युको दिन उत्तम हो। जन्मेको दिनभन्दा मृत्युको दिन उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। भोजको जानु असल। प्रत्येक मानिसको भाग हो। मृत्यु चाहिँ प्रत्येक मानिसको भाग हो। जन्मेको दिनभन्दा मृत्युको दिन उत्तम। शैली पनि त्यसलाई लाग्न भन्दा मृत्युको दिन।
आज सारा विश्वलाई आज निर्माण गर्ने परमेश्वर, आकाश पृथ्वी सारा ब्रह्माण्डलाई प्रभुजी, सारा प्रभुजी आकाशका तारामण्डलदेखि लिएर पृथ्वी अनि पृथ्वीमा रहने सबै जीवित प्राणीहरूलाई, उद्भिदहरूलाई पनि तपाईँले बनाउनु भयो तपाईँको आफ्नो वचनद्वारा प्रभुजी। आफ्नो त्यस्तै प्रभु तपाईँको जस्तो रूप अनुसार तपाईँले मान्छेलाई आज माटोबाट बनाइकन तपाईँले जीवनको सास फुकिदिनु भयो अनि मानिस बोल्ने प्राणी भए। अनि आज सुरुको मानिस जो आदम प्रभु, आज पिता परमेश्वर बाबु, आज यसरी आदमको करङबाट फेरि हावालाई यसरी सृजना गर्नुभयो। अनि आज हे पिता उसैबाट आज सारा संसारमा प्रभुजी आज मानिसहरूको आज यसरी हे पिता वृद्धि हुँदै गए प्रभुजी। तर पिता आज प्रभुजी हाम्रा पिता पुर्खाहरूले परमेश्वरमा यसरी आज संसारमा हुँदा आज उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा।